नमस्कार, तपाईहरुलाई स्वागत छ साइन्स, म्यानेजमेन्ट तथा सिटिइभिटीको म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र आज हामी म्याथमेटिक्सको सेट सोलुसनको पार्ट नम्बर 5 गर्दैछौँ। योभन्दा अगाडि हामीले 40वटा क्वेसन्सहरू पार्ट 4 सम्म हेरेको थियौँ। अब पार्ट 5 मा हामी क्वेसन नम्बर 41 देखि क्वेसन नम्बर 50 सम्मका 10वटा क्वेसन्सहरू हेर्नेछौँ। हेरौँ के कस्ता क्वेसन्सहरू रहेछन् है। A pool is filled to 3/4 of its capacity and 1/9 of the pool get evaporated. If the capacity of the pool is 24,000 gallons when it is full, how many gallons of water is to be added to fill the pool? ल हेर्नु, अब यहाँ कुरो बुझ्नु। एउटा स्विमिङ पुल रहेछ, ठिक छ। अब यो स्विमिङ पुलको जति क्यापासिटी छ, अब यसमा मानिलिउँ हामीले पानी हाल्दाखेरि यक्स ग्यालोन पानी चाहिँ हाल्नुपर्छ अरे पुरै भर्नको लागि। के गर्नको लागि? पुरै भर्नको लागि यक्स ग्यालोन पानी हाल्नुपर्छ अरे। त पानी कति हालिएछ भन्दाखेरि 3/4 पानी हालिएछ। पानी चाहिँ खासमा हालिएछ कति? 3/4, 3x/4 gallons चाहिँ पानी हालिएछ। भनेको करिब करिब ल यति पानी हालिएछ। अब यो पुरै घाम लागेको ठाउँमा थियो हैन, पुरै घाम लागेको ठाउँमा थियो। त के भएछ भने 1/9 पुल गेट इभापोरेटेड। यहाँबाट पानी चाहिँ के भएछ? बाफ बनेर उडेछ। के के पानीहरू उडेछ, कति उडेछ? 1/9 चाहिँ 1/9 पार्ट उडेछ। त यहाँ ध्यान दिएर हेर्नुहोस् कति फिल गरियो। फिल गर्दाखेरि 3/4 into whole capacity 3/4 x चाहिँ फिल गरियो। कति इभापोरेट भयो? इभापोरेट भएको भनेको 1/9, जति भरिएको थियो भरिएको 1/9 चाहिँ इभापोरेट भयो हैन। त 1/9 into 3/4 x चाहिँ इभापोरेट भयो। 3 3 जा 9 भनेको यक्स बाई 12 चाहिँ उडेर गयो। If the capacity of the pool is 24,000 gallons, ल क्यापासिटी चाहिँ कति रहेछ? 24 ग्यालन्स। यक्स भनेको 24,000 ग्यालन्स रहेछ। भन्नुको मतलब कति आयो भ्यालु? 3/4 इन्टु 24,000 भनेको 18,000 ग्यालन्स आयो। हेर्नु है, सुरुमा हाल्दाखेरि 18,000 ग्यालन्स पानी हालिएको रहेछ, उडेर कति गएको रहेछ? 24,000 डिभाइडेड बाई 12 भनेको 2,000 ग्यालन्स पानी चाहिँ उडेर गएको रहेछ। अब के भनिराखेको छ? How many gallons of water is to be added to fill the pool. अब पुलमा कति पानी हाल्नु पर्यो त भनेर सोधिराखेको छ क्या, पुरै भर्नको लागि कति पानी हाल्नु पर्यो त। हेर्नु, सुरुमा हालिएको थियो 18,000 ग्यालोन, उडेर गयो 2,000 ग्यालोन, त कति बाँकी छ? लेफ्ट कति भएको छ? बाँकी छ 18,000 ग्यालोन माइनस 2,000 भनेको 16,000 ग्यालोन छ हो बाँकी। तर टोटल भरिनको लागि कति चाहिन्छ? 24,000 ग्यालोन चाहिन्छ। सो एड गर्नुपर्ने वाटर कति भयो त भन्दाखेरि 24,000 माइनस 16,000 भनेको 8,000 ग्यालन पानी चाहिँ अब हामीले हाल्नु पर्यो, अनि भरिन्छ नि त होइन, हो अनि न भरिन्छ। सो 8,000 ग्यालन चाहिँ हाम्रो एन्सर भयो, अप्सन नम्बर ए। सजिलो छ नि होइन, अलिकति कुरो बुझ्नु पऱ्यो है, यसलाई क्वेसनले घुमाउन चाहिँ खोजेको छ। अब बक्लोल भएको छन् भने घुम्छन्, नत्र भने घुम्दैनन् होइन। ल 42 नम्बरमा जाउँ। A bag contain 2 red marbles, 3 green marbles, 4 orange marbles. Red दुईटा छ, ग्रिन तिनटा छ, ओरेन्ज चारटा छ। भनेपछि टोटल कतिवटा छ स्याम्पल स्पेस? 2 3 4 भनेको 9वटा छ। If a marble is picked at random, एउटा मार्बल चाहिँ झिकियो भने what is the probability of marble not having orange? एउटा मार्बल झिकियो भने त्यो झिकिएको मार्बल चाहिँ ओरेन्ज नआउने प्रोबाबिलिटी, ओरेन्ज आउने होइन, ओरेन्ज नआउने प्रोबाबिलिटी। ओरेन्ज नआउने भनेपछि ओरेन्जको माथि कम्प्लिमेन्ट लगाइदिन्छु ल। ओरेन्ज नआउने प्रोबाबिलिटी कति हुन्छ भनेर सोधेको छ। त ओरेन्ज नआउने प्रोबाबिलिटी भनेको के हो? 1 माइनस ओरेन्ज आउने प्रोबाबिलिटी हो हैन। 1 माइनस किन 1 गरेको? जस्तो पर्सेन्टेजमा म्याक्सिमम भनेको 100% हो, प्रोबाबिलिटीमा म्याक्सिमम भनेको 1 हो। त ओरेन्ज नआउने प्रोबाबिलिटी भनेको 1 माइनस ओरेन्ज आउने प्रोबाबिलिटी। त 1 माइनस ओरेन्ज आउने प्रोबाबिलिटी भनेको के हो? ओरेन्ज कतिवटा छ? 4वटा छ। टोटल कतिवटा छ? 9वटा छ। सो 9 माइनस 4 बाई 9 भनेको 5 बाई 9 हुने भयो। अप्सन नम्बर बी यसरी जान्नु पर्यो। क्लियर? 43 नम्बरको क्वेसनमा जाउँ। The price of an imported car is 8,25,000, which includes a VAT of 10% of the original cost. Find the price of the car before VAT. ल हेर्नुहोस्, एउटा कार रहेछ, इम्पोर्ट गरिएको क्या, विदेशबाट ल्याइएको रहेछ। त्यो कारको प्राइस चाहिँ भ्याट जोडेर है, भ्याट जोडेर, इन्क्लुड भनेको छ नि त, भ्याट जोडेर 8,25,000। त प्राइस आफ्टर भ्याट, पिएभी लेखिदिएँ। प्राइस आफ्टर भ्याट भनेको 8,25,000 छ। हेर्नु है, भ्याट पर्सेन्टेज दिएको छ 10%। के निकाल्नु भनेको छ? प्राइस बिफोर भ्याट निकाल्नु भनेको छ। त भ्याट भनेको त जोडिन्छ। सो प्राइस आफ्टर भ्याट भनेको के हो? Price before VAT, before VAT, price before VAT। त प्राइस बिफोर भ्याटमा के जोड्नु पर्यो? भ्याट एमाउन्ट जोड्नु पर्यो, होइन? भ्याट एमाउन्ट जोड्नु पर्यो। त price after VAT is equal to price before VAT plus VAT amount भनेको के हुन्छ? VAT percentage of price before VAT हुन्छ। सो 8,25,000, प्राइस बिफोर भ्याटलाई एक्स मानौँ, X plus 10 percentage of X और 8,25,000 is equals to X plus 0.1 X। यो भनेको 8,25,000 is equal to 1.1 X आयो। त एक्सको भ्यालु यहाँबाट कति आउँछ त? हिसाब गर्नु, 7 लाख कति आउँछ? 50,000 आउँछ। भन्नुको मतलब एक्स भनेको के हो? प्राइस बिफोर भ्याट हो। त प्राइस बिफोर भ्याटको भ्यालु कति आयो? 7,50,000 आयो। हेरौँ त, छ छ। अप्सन नम्बर बीमा हामीले टिक लगाइदिनु पऱ्यो। क्लियर? ल, अर्को क्वेसनमा जाउँ। 44. What is the compound interest on rupees 8,000 for 2 years at 6% per annum? त कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ अरे? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो? Principal one plus rate by 100को power time t minus one whole bracket। त प्रिन्सिपल भनेको 8,000 छ, इन्टु वान प्लस रेट भनेको 6% by 100, time भनेको 2 वर्ष, माइनस वान। त 8,000 इन्टु यो कति आउँछ? 0.1236 आउँछ। क्यालकुलेट गर्ने हो भने 988.8 आउँछ। त अप्सन नम्बर सी भयो। 45 नम्बरमा जाउँ। Find the value of x in this। ल, यसमा एक्सको भ्यालु निकाल्नु भनेको छ। अब तपाईँले यसलाई सल्भ गरिराख्नु पर्दैन है, डाइरेक्ट तपाईँले अप्सनबाट चेक गर्नुभयो भने पनि थाहा पाउन सकिहाल्नुहुन्छ। अप्सनबाट तपाईँले चेक गर्नु होला, होइन? एबिसिडी चेक गरेर पनि गर्दा हुन्छ। यदि सल्भ गर्नुहुन्छ भने यसरी गर्ने, हेर्नु। फोरको पावर यक्स माइनस फोरको पावर यक्स इन्टु फोरको power minus one is equal to 192 भयो। फोरको पावर यक्स कमन आयो, वान माइनस फोरको पावर माइनस वान बाँकी रह्यो, 192 भयो। और फोरको पावर यक्स वान माइनस फोरको पावर माइनस वानलाई वान बाई फोर लेख्न मिल्छ, 192 भयो। फोरको पावर यक्स भनेको कति आउँछ? Four minus one by four भनेको थ्री बाई फोर आयो, होइन? थ्री बाई फोर आयो। त फोरको power x is equal to 192, यहाँ चाहिँ अब फोर बाई थ्री हुने भयो। सो थ्रीले कति जान्छ हेर्नुहोस् त। अब डिभाइड गर्नुहोस्, थ्री सिक्स जा 18, थ्री फोर जा 12। फोरको power x is equals to फोरको cube, 64 भनेको फोरको क्युब इन्टु फोरको पावर वान। त फोरको power x is equal to फोरको power three plus one भनेको फोर भयो। त यक्सको भ्यालु पनि फोर आयो। बेस सेम छ भने पावर इक्वल हो। त एक्सको भ्यालु फोर आयो। अप्सन नम्बर डीमा हामी जानु पऱ्यो। क्लियर छ? सजिलो है प्रश्न। 46मा जाउँ। If the difference and product of two natural numbers are 7 and 78, दुईवटा नेचुरल नम्बरको डिफरेन्स चाहिँ सेभेन छ, दुईवटा नेचुरल नम्बरको प्रोडक्ट चाहिँ 78 छ भने दुईवटा नेचुरल नम्बर के के हो भनेको छ। नेचुरल नम्बर भनेको कहिले पनि नेगेटिभ हुँदैन, वानबाट सुरु हुन्छ। त हाम्रो अप्सन नम्बर डी सही उत्तर भयो, किनकि यहाँ नेगेटिभ छ, यहाँ पनि नेगेटिभ छ, यहाँ पनि नेगेटिभ छ। त कुनै हुनेवालै छैन। अप्सन नम्बर डी हेर्नु, सल्भै गर्नु परेन। कुरो बुझ्यो? सल्भ गर्नुहुन्छ भने पनि केही छैन। यक्सको भ्यालु आउँछ seven plus y, equation one बनाउनु, यहाँ यक्सको भ्यालु हालिदिनु seven plus y, y is equal to 78। Solve गर्नु, त्यति नै आउँछ। हेर्दै जानु, seven y plus y square is equal to 78 or y square plus seven y minus 78 equals zero। 78 भनेपछि कति आउँछ? 13 6 जा 78 जस्तो लाग्छ मलाई। हो। त y square plus 13 y minus six y minus 78 equals to zero or y common, y plus 13 minus six common, y plus 13 is equals to zero।
Or y plus 13 y minus 6 equals to 0। त वाइको भ्यालु कति आयो? माइनस 13 पनि आयो, 6 पनि आयो। तर हाम्रो नेचुरल नम्बर मात्रै हुन्छ भनेको छ, त माइनस 13 त हुने भएन। So y is equal to 6 चाहिँ हाम्रो हुने भयो। त यक्सको भ्यालु कति आउँछ? यक्सको भ्यालु हेर्नुहोस् त, 7 प्लस why छ। त यक्सको भ्यालु भनेको 7 प्लस 6 कति आयो? 13 आयो। भनेपछि 6 र 13 एन्सर हो, अप्सन नम्बर डी। कुरो बुझ्यो? यसरी सल्भ गर्ने हो। सल्भ गर्नु त तपाईँले बुझिहाल्नुभयो, तर डाइरेक्ट अप्सन हेरेर पनि हामीले टिक लगाइदिन सक्छौँ। 47 नम्बरमा जाउँ। In a triangle A is equal to 3, B is equal to 5, C is equal to 4, then cos C is equal to what भनेको छ। अब यो राइट एङ्गल ट्रायङ्गल हो, हुन त होइन, तर तपाईँलाई म एउटा डाइरेक्ट फर्मुला सिकाइदिन्छु, ध्यान दिएर हेर्नु। कुनै पनि ट्रायङ्गल छ, तपाईँले यो क्लास 11मा थोरै पढ्नुहुन्छ। एबिसी भन्ने ट्रायङ्गल छ, ए यो अपोजिट साइड, बी यो अपोजिट साइड, सी यो अपोजिट साइड हो। कुनै पनि ट्रायङ्गल छ भने त्यसमा कस ए को फर्मुला के हुन्छ? B square plus C square minus A square by 2 BC हुन्छ। कस बीको फर्मुला के हुन्छ? A square plus C square minus B square by 2 AC हुन्छ। कस सीको फर्मुला के हुन्छ? A square plus B square minus C square by 2 AB हुन्छ। त हामीलाई कस सी निकाल्नु पर्ने हो त निकालौँ। ए स्क्वायर भनेको 3 square plus 5 square minus 4 square by 2 into 3 into 5 कति आउँछ? 9 plus 25 minus 16 by 2 into 3 into 5 गरौँ त यो कति आउँछ? 25 माइनस 16 9 भनेको यो 18 आउँछ। 18 by 2 into 3 into 5 भयो। सो 2 9 जा 18, 3 3 जा 9, कति आयो? 3 बाई 5 आयो। Option number D correct answer. यसरी गर्न सकियो। क्लियर? ल, यो फर्मुला चाहिँ याद गर्नु। 48 नम्बरमा जाउँ। ल, 48 नम्बर पनि त्यही क्वेसन छ, हेर्नुहोस् त। ल, एबिसीको भ्यालु दिएको छ, कस एको भ्यालु निकाल्नु भनेको छ। कति मजा भयो। B square plus C square minus A square by 2 BC हो फर्मुला। त 12 square plus 13 square minus 5 square by 2 into 12 into 13। त 144 plus 169 minus 25 by 2 into 12 into 13। त यो अब जोड घटाउ गर्नु, कति आउँछ? 144मा 169 जोडेर 25 घटाउनु भयो भने, पर्खनु है त, म यहाँ क्यालकुलेटर लिएर आउँछु। 144 plus 169 minus 25 गर्दाखेरि 288 आयो। कति आयो? 288 by 2 into 12 into 13। ल, अब टूले काट्न मिल्छ होइन? 2 1 जा 2, 2 4 जा 8, 2 4 जा 8, 12 12 जा 24, कति आयो? 12 बाई 13 आयो। सो अप्सन नम्बर बी सही भयो। क्लियर? 49 नम्बरमा जाउँ। के भनिएको छ हेर्नुहोस्। A metallic sphere is melted into the solid right circular cylinder. ल हेर्नु, एउटा के रहेछ भने एउटा स्पियर रहेछ। यो स्पियरलाई चाहिँ पुरै पगालियो अरे। पगालेर के बनाइयो अरे? एउटा सिलिन्डर बनाइयो अरे, एउटा सिलिन्डर बनाइयो अरे। ठिक छ। ल, यो सिलिन्डर पनि म यसरी बनाइदिन्छु पुरै पगालिएर। Whose height is twice the radius of the base. अब जुन यो सिलिन्डरको हाइट छ नि, यो सिलिन्डरको हाइट चाहिँ कति हुन्छ भने नि हेर्नुहोस्, यसको रेडियस मानिलिउँ क्यापिटल आर छ भने यसको हाइट चाहिँ टु टाइम्स are हुन्छ। Twice the radius of its base भनेको छ नि त होइन? Twice the radius 2R हुन्छ। If the radius of sphere and cylinder are small r and capital R, स्पियरको radius चाहिँ स्मल are छ अरे, सिलिन्डरको चाहिँ क्यापिटल आर छ। ल, मैले ठिकै लेखेको छु होइन? छ भने क्यापिटल आरको भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ। त हेर्नु, यहाँ ध्यान दिएर हेर्नु, यो स्पियरलाई पगालेर यो सिलिन्डर बनाएको होइन, त्यही भएर दुइटैको भोल्युम के हुन्छ? बराबरी हुन्छ। पगालेर बनाएपछि भोल्युम बराबरी भयो। त स्पियरको भोल्युम र सिलिन्डरको भोल्युम बराबरी, यो मेन फन्डा हो है। त स्पियरको भोल्युम भनेको 4 by 3 pi r cube, सिलिन्डरको भोल्युम भनेको पाई आर स्क्वायर एच। त पाई पाई त कट हो, कति बाँकी रह्यो? 4 by 3 r cube is equal to r square h भनेको कति हो? टु are हो। त टु टू जा फोर भयो हो, कति आयो? 2 by 3 r cube is equal to capital आरको cube. त हेर्नुहोस्, यो क्युबलाई यतातिर ल्याउनु भयो भने के हुन्छ? क्युब रुट हुन्छ। त cube root of 2 by 3 r cube is equal to r. So आरको value कति आयो हेर्नुहोस् त, cube root of 2 by 3 छँदैछ, यो आर क्युबको एउटा आर बाहिर निक्लिन्छ, त यति भयो हाम्रो एन्सर। त हेर्नुहोस् त यहाँ त्यही छ, अप्सन नम्बर बी है। यो 3 चाहिँ यहाँ बाहिर लेखिएको छ, यो टाइपिङ गर्दाखेरि यस्तो मिस्टेक भएको, यो 3 यहाँ हुन्छ कि टाइपिङ गर्ने बेलामा बाहिर लेख्न भित्र लेख्न मिल्दैन नि त, त यो चाहिँ खासमा यहाँ हो है, ठिक छ। ल लास्ट क्वेसनमा जाउँ, 50 नम्बरमा। My salary was first increased by 10% and then decreased by 10%. What is the total percent change in my salary भनेको छ। हेर्नु तपाईँलाई क्वेसनमा कहिलेकाहीँ सर्टेन पर्सेन्ट बढ्यो सुरुमा, त्यसपछि सर्टेन पर्सेन्ट घट्यो, नेटमा कति पर्सेन्ट बढ्यो अथवा घट्यो भनेर सोध्यो भने एउटा फर्मुला छ, यो याद गरिराख्नु, A plus B plus AB by 100 भन्ने यो फर्मुला याद गरिराख्नु है। यो चाहिँ फर्मुला हो तपाईँहरूको लागि, सर्टकट फर्मुला है। अब बढ्नको लागि यदि बढेको छ भने प्लस साइन राख्ने, यदि घटेको छ भने नेगेटिभ साइन राख्ने। त सुरुमा के भएको छ, बढेको छ नि त होइन। त क्वेसन अनुसार हेर्ने हो भने सुरुमा बढेको छ, त्यही भएर ए को भ्यालु हुन्छ 10%, टेनै राख्नु, 10% अथवा 10 मात्रै लेख्नु। बीको भ्यालु भनेको 10%ले घटेको छ, त्यही भएर -10 घट्यो होइन। त कति भ्यालुमा आउँछ, 10 plus minus 10 plus 10 into minus 10 by 100। So यो कति आयो, 10 minus 10 minus 100 by 100 आयो। भन्नुको मतलब यो कटो -1 आयो। त -1 भनेको के हो, 1% डिक्रिज भनेको, 1% के हुने रहेछ, डिक्रिज हुने रहेछ, त्यही भएर यहाँ 1% एन्सर, 1% चेन्ज हुने भयो क्या। कति चेन्ज हुने भयो, 1% घट्ने भयो, चाहिँ डिक्रिज भयो। तपाईँलाई कहिलेकाहीँ अप्सनमा इन्क्रिज डिक्रिज भनेर दियो भने तपाईँले बुझ्नु डिक्रिज भएको रहेछ है भनेर बुझियो यही फर्मुलाबाट, किनकि -1 आएको छ। त यो सर्टकट ट्रिक पनि याद गरिराख्नु है। ल त यो सँगै हामीले 10वटा क्वेसन, यो पार्ट 5 को 10वटा क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ। केही नयाँ नयाँ कुराहरू तपाईँले सायद थाहा पाउनुभयो होला। तपाईँहरूलाई यदि भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्न त बिर्सिनुहुन्न, र केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्न पनि बिर्सिनुहुन्न, भनिराख्नुपर्ने कुरा भएन। तर यदि साइन्स, म्यानेजमेन्ट र सिटिभिटीको कुनै पनि कलेजमा तपाईँले इन्ट्रान्स दिँदै हुनुहुन्छ भने हामीसँग इन्ट्रान्सको तयारी गर्न सक्नुहुन्छ। एकदमै कम फीमा नोट्सहरू, रेकर्डेड भिडियोजहरू, प्र्याक्टिस क्वेसनहरू सबै पाउनुहुन्छ। एकदम थोरै एमाउन्टमा तपाईँले नेपालको जुनसुकै कुना कन्दराबाट पनि हामीसँग अनलाइन क्लास लिन सक्नुहुन्छ। यदि तपाईँ ब्रिज कोर्सको क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो नम्बर 9849595895मा कल गर्नुहोला, अथवा कल उठेन भने यो नम्बरको वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला, सर ब्रिज कोर्सको क्लास कहिलेबाट सुरु हुन्छ, कति बजे सुरु हुन्छ, फी कति हो, के के कुरा हामी पढ्छौँ होइन, यो सबै कुराहरू तपाईँहरूले यसमा म्यासेज गरेर सोध्न सक्नुहुन्छ, कसरी फी तिर्ने है। ल त आजको लागि यति नै, हस्त, धेरै धेरै धन्यवाद।